म चाहिँ हजुरहरूसँग एउटा के कुरा सल्लाह गर्न आएको भनेपछि है, म अहिले हाल जापानमा छु होइन। जापानमा दिउँसो त जहाँ पनि जान सक्नुहुन्छ, राति पनि हजुर एक्लै पनि के 12 बजे राति होस्, 2 बजे राति होस्, मध्यान्त रातिमा के हजुर एक्लै जहाँ पनि जान सक्नुहुन्छ के। मतलब से अब खाना भोक लाग्यो, राति घरमै बस्नुभएको छ होइन, भोक लाग्यो, खाना खान जानु पर्यो, मतलब बाहिर जानु पर्यो, बाहिर निस्किनु पर्यो। बाहिर निस्किँदाखेरि को छ कस्तो छ डर लाग्छ, त्यो मान्छेले मार्छ पिट्छ लुट्छ भन्ने त्यस्तो खासै हुँदैन जापानमा होइन। तर म एउटा नयाँ वर्षको कुरा गर्छु, काठमाडौँमा घटेको एउटा सानो घटना होइन, सानो होइन त्यो भएको भए क्राइम ठुलो नै बन्न सक्थ्यो होइन। एकजना भाइ दुईजना साथी मिलेर घुम्न गयो। घुमेर आउँदाखेरि हल्का राति भयो। राति भइसक्दाखेरि होइन 8-9 बजे, 8 बजेतिर होइन, 8 साढे 8 बजेको बिचमा होइन उनीहरू चाहिँ घर फर्कौँ न भनेर भन्यो र घर फर्किँदैखेरि बसमा घर फर्किँदैखेर होइन साथी चाहिँ ओर्लियो। र साथी ओर्लिसकेपछि त्यसपछि साथीले होइन जाम सँगै जाम भन्दै थियो, राति हामी सँगै बसौँला भनेर होइन। तर साथी चाहिँ होइन म घर नै जान्छु, अब आफ्नो ठाउँमा गयो भने आफैलाई त्यो राम्रो फिल हुन्छ भनेर साथी चाहिँ झरेन। अनि अर्को साथी चाहिँ झरेर गयो र त्यही बसमा दुई चारजना अझै अर्को मान्छेहरू पनि थियो र बस हिँड्यो सरासर। अनि त्यो भाइको स्टेसनमा चाहिँ आयो। ट्याक्कै आउँदाखेरि राति त अब हुन्छ नि, रोक्नु रोक्नु भन्दा भन्दै हल्का अगाडि लैजान्छ नि, हल्का अगाडितिर त्यही हिँडेर 10 मिनट जति होइन बाटोमा लग्यो। बिचमा एउटा पुल पनि रहेछ। अनि त्यो बसबाट त्यो भाइ झऱ्यो। झर्न साथ त्यही बसबाट दुई चारजना भाइहरू पनि त्यही भाइसँग झऱ्यो। अन्जान व्यक्तिहरू थियो, फेरि चिनेको यता बोलेको त्यही केही पनि थिएन होइन। र झरेर जब त्यो मान्छे त्यो भाइ पुलसम्म हिँडेर गयो होइन, त्यसपछि तिनीहरू बिच लालच जाग्यो। त्यो दुई चारजना मान्छेहरूले त्यो भाइलाई त्यो समातेर चक्कु सक्कु निकालेर एकदम पुलमुनि लगेर राख्यो होइन, पुलमुनि तलै लग्यो होइन। अनि चक्कु हानिदिन्छु यताउता अब देखायो होइन, डर देखायो, पिट्न थाल्यो, अब लुटपिट गर्न थाल्यो होइन र मारिदिन्छु भन्न थाल्यो तिनीहरूले होइन। त्यसपछि अब आफ्नो ज्यानको त सबैलाई माया लाग्छ र त्यो भाइले अब मसँग जे छ सबै लैजा भन्यो होइन। र तिनीहरूलाई यति पनि माया लाग्दैन कि होइन, अब चोर त हो नि होइन। अब अर्काले मेहनत कति दिन लाएर आफ्नो मोबाइलहरू, आफ्नो सामानहरू, आफ्नो घडीहरू, आफूभित्र भएको सम्पत्तिहरू आफूसँग अब एक्लै मान्छे हिँड्दाखेरि अब पर्स हुन्छ, के के हुन्छ, त्यो पैसा हुन्छ, त्यो कहाँबाट आएको हुन्छ पैसा, त्यो कसैलाई थाहा हुँदैन नि त। त्यो आफ्नो पीडा आफैसँग हुन्छ नि। र त्यो पीडा सबै गुमाएर आफ्नो ज्यानको बाजी आयो भने तेरो भाइले सबै दान दियो तिनीहरूलाई। दान त के भन्नु, अब तिनीहरूले लुट्यो। लुटेर गइसकेपछि त्यो भाइ 2-4 दिनको लागि कन्ट्याक्टलेस थियो। अब मोबाइल छैन, केही छैन, कहाँबाट कल गर्ने त्यो थाहा छैन। घरमा चाहिँ भाइको अब कहाँ हरायो, के भयो, कसो भयो, फोन आएन, फोन गर्दाखेरि फोन स्विच अफ छ, अब यस्तो यस्तो जानकारी पायो। अनि घरमा चाहिँ मम्मीहरू चाहिँ रुवाबासी सुरु भएछ। अनि मलाई पनि त्यो कुरा थाहा थिएन। अनि म पनि घरमा खासै फोन गरेको थिएन। अनि त्यो भाइ चाहिँ मेरो आफ्नै भाइ हो, मेरो अङ्कलको आफ्नै छोरा होइन। अनि अहिलेसम्म पनि मेरो भाइको अब कन्ट्याक्ट भएको छैन मसँग होइन। अब यस्तै हो जीवनमा होइन, आफूसँग भएको कुराहरू पनि कतिखेर को आएर लुटिदिन सक्छ त्यो मतलब भएन। अब बालेन, अब त्यो चाहिँ भएको सिटी चाहिँ बालेन सिटी हो होइन, काठमाडौँ होइन। काठमाडौँमा चोरहरू लास्टै बढेको छन् होइन। त्यो अब मलाई लाग्छ होइन, चोरहरू पनि कन्ट्रोल गर्नुपर्छ भनेर अब बालेन दाइले अब केही गर्नुहुन्छ चुनावपछि भनेर मलाई के लाग्छ होइन, कुनै पनि व्यक्तिले अब छुरा सुरा देखाएर होइन, अनि रातिको समयमा लुटपिट गरेर मारिदिन्छु भनेर धम्की दियो भने तिनीहरूलाई नेपाल सरकारले सिधै के लगेर थुनामा थुन्ने होइन, सिधै इन्काउन्टर गरिदिनुपर्छ क्या। योगी आदित्यनाथ जस्तै कसैको नसोध्ने, सिधै ठोकिदिने क्या। म भएको भए होइन, नेपालको प्रधानमन्त्री भयो भने चोरहरूलाई अब नेपाललाई मैले क्राइम मुक्त गरिदिन्थेँ क्या। सिधै मान्छेको अगाडि लगेर फाँसी दिइदिने क्या। कस्तो कहाँको जस्तो भनेपछि दुबईमा होइन, सिधै मान्छेको अगाडि लगेर मारिदिने क्या। बल्ल पो अरू चोरहरूलाई थाहा हुन्छ यस्तो गर्नु हुँदैन भनेर। अहिले पनि निर्मला पन्त हत्याकाण्ड अब खुलेकै छैन नि। त्यस्तो त्यस्तो अब तिनीहरू सक्यो के। यस्तो नेपालमा केही पनि हुनेवाला छैन। त्यस्तो त्यस्तो गर्नु छ भने होइन, नेपाललाई क्राइमबाट मुक्त गर्नु छ भने दुई चारजनालाई मार्नै पर्छ, खराब व्यक्तिहरूलाई त। बल्ल लाखौँ मान्छेहरू आरामसँग बस्न पाउँछ होइन। म अर्काको देशमा यति सेफ फिल गरिरहेको छु भनेर आफ्नै कन्ट्रीमा किन सेफ फिल नगर्ने होइन? आफ्नो कन्ट्रीमा चाहिँ लुकेर लुते भएर बस्ने, अर्काको कन्ट्रीमा आएर दादा छु होइन भनेर देखाएर हेर्दाखेरि हामीलाई नराम्रो लाग्छ नि त। हामी अर्काको कन्ट्रीमा 12 बजे, 1 बजे, 2 बजे राति पनि जहाँसुकै जे जति सम्पत्ति लिएर पनि जान सक्छौँ नि त। तर अर्का आफ्नै कन्ट्रीमा पनि त्यस्तो डराएर आफूभित्र भएको सम्पत्तिहरू, आफ्नो मोबाइलहरू, आफ्नो मालाहरू, आफ्नो के के सिक्रीहरू हुन्छ, अनि कानमा मुन्द्रा सुन्द्रा हुन्छ सुनको होइन, घडी हुन्छ, एप्पलको वाच हुन्छ होइन, त्यस्तो त्यस्तो अब लाएर हिँड्न नपाउनु। नेपाल यति नै घटिया भइसकेको। नेपाल घटिया होइन, नेपालमा भएको दुई चारजना मान्छेले गर्दा नेपाल चाहिँ घटिया भइरहेको छ नि त। तिनीहरूलाई मलाई लाग्छ नेपालमा पनि दुई चारजना मान्छेलाई इन्काउन्टर गर्नै पर्छ होइन। जो चोरी गर्छ सिधै लैजा लैजा ठोकिदिने क्या, सिधै ठोकिदिने, अरू कुनै विकल्पै नराख्ने क्या। मेरो भनाइ चाहिँ यति नै होइन आजको लागि। हजुरहरूलाई कस्तो लाग्छ, के लाग्छ होइन? मलाई चाहिँ रिस उठिरहेछ होइन, आफ्नै देशमा पनि त्यस्तो त्यस्तो नराम्रो घटनाहरू घटिरहेको छ होइन। राम्रो घटनाहरू पनि घटिरहेको होला, तर मलाई लाग्छ अहिले नेपालमा चाहिँ राम्रो घटिरहेको त कमै होला होइन। राम्रो हुने सम्भावना त छैन नेपालमा। नेपाल जस्तो राष्ट्रमा राम्रो गर्ने व्यक्तिहरू त जेलको जेलमै छ, अहिले देखिराख्नु भएको छ होइन। जेलबाट बाहिर आउँछ, फेरि जेलमा जान्छ, राम्रो गर्नै दिँदैन होइन। अनि कोही राम्रो छु भन्दाखेरि तिनीहरूलाई समातेर के के गरिदिन्छ गरिदिन्छ होइन। नराम्रो बनाउनको लागि खुट्टा सुट्टा कति तानिरहेको छ, हामीलाई देखि नै राख्नु भएको छ। र म यो भिडियो चाहिँ अब यति लामो बनाउन खोजिरहेको छैन। बाई बाई सबैजना, आफ्नो घरमा सतर्क र ख्याल गर्नु, आफ्नो घर परिवारलाई सम्हालेर बस्नु होला होइन। आजको लागि बिदा लिन चाहेँ म हजुरहरूको सुनिल। Bye bye.